Good evening. स्टुडेन्ट्सहरूलाई एड हुँदा हुनुहुन्छ। 2 मिनट वेट गर्छ, त्यसपछि क्लास स्टार्ट गर्नु। 2 मिनटमा जतिजना हुन्छ। आजको टपिक निमोनिया छ है। निमोनिया पनि एकदमै इम्पोर्टेन्ट टपिक हो। यहाँबाट नि क्वेसन्सहरू आइरहेको हुन्छ। कतिजना आउनुभयो? अब स्टार्ट गरिदिइहाल्छ। जतिजना भयो पछि रेकर्डिङ हेर्नु होला, रेकर्ड गरिदिइरहेछ। एक्जाम पोइन्ट अफ भ्यूले एकदमै इम्पोर्टेन्ट छ है। सब्जेक्टिभमा यहाँबाट नि क्वेसन आउन सक्छ रेस्पिरेटरी सिस्टममा। यसको यो पहिला सोधेको क्वेसन हो है, 72 बिएसमा। Define pneumonia, list the causes, sign and symptoms and discuss nursing management of patient with pneumonia भनेर पहिला सोधेको क्वेसन हो है। आजको कन्टेन्टमा आज हामी निमोनिया, यसको epidemiology, classification, risk factor, pathophysiology, clinical manifestation, diagnostic investigation and लास्टमा म्यानेजमेन्ट पढ्छौँ है। साउन्ड आइरहेछ नि मेरो? डिस्टर्बेन्स त छैन? अनम्युट गर्न मिल्छ। च्याट बक्समा नै लेख्दा हुन्छ। यो हामी हजुरहरूलाई थाहा नै छ है, निमोनियाको भनेको के हो? लङ प्यारेन्काइमामा इन्फ्लामेसनलाई नै हामी के भन्छौँ? निमोनिया भन्छौँ है। त्यति र अब यो निमोनिया भनेको लङ प्यारेन्काइमामा इन्फ्लामेसनको माइक्रो अर्ग्यानिजमहरूले गराउँछ। ब्याक्टेरियाले गराउन सक्छ, भाइरसले, फन्जाइले, प्यारासाइट्सहरू, जुन पनि कुराले यो इन्फेक्सन गराउन सक्छ है। त्यो इन्फेक्सनले गर्दाखेरि के हुन्छ, हाम्रो हुन्छ नि जुन लङ प्यारेन्काइमामा इन्फ्लामेसन हुन्छ है, एल्भियोलाईहरूमा इन्फ्लामेसन भएर त्यसमा पस एक्जुडेट्सहरू भर्छ, कन्सोलिडेसन हुन्छ, त्यसलाई नै हामी के भन्छौँ? निमोनिया भन्छौँ है। सिम्पली निमोनिया भनेको के लेख्ने? Inflammation of the lung parenchyma, अरू केले गर्दा हुन्छ त्यो पनि लेखिदिने है। कम्प्लिट डेफिनेसन डिफाइन भनेपछि जस्ट अलिकति मात्र त्यो टर्मिनोलोजीको एन्सर मात्र दिने होइन है, त्यो क्वेसनको एन्सरलाई मतलब हुन्छ नि मजाले कजसँगै कम्प्लिट गर्नुपर्छ है। त हजुरहरूले के लेख्ने मात्र यति मात्र नलेख्नु होला है, इन्फ्लामेसन अफ लङ प्यारेन्काइमा मात्र नलेख्ने, त्यो सँगसँगै केले हुन्छ त्यो कुरा पनि जस्ट मेन्सन गरिदिने। यो अब जेनरली माइक्रो अर्ग्यानिजमले हुने हो, ब्याक्टेरिया, फङ्गस, यो फङ्गसले, प्यारासाइटले, भाइरसहरूले यो हुने हो भनेर जस्ट त्यो कुरा पनि मेन्सन गरिदिनु होला है। र अब यो निमोनिया भनेको एकदमै हुन्छ नि अहिलेको टाइममा भन्नाले fourth leading cause of death हो। र यो निमोनिया हुन्छ कतिजनामा अब यो ब्याक्टेरिया भाइरसले इनकेस भएको छैन भने अरू कुनै क्रोनिक डिजिजहरू छ, कुनै इलनेसहरू छ, त्यसले पनि निमोनिया गराउन सक्छ है। लाइक अब जसरी यो कन्जेस्टिभ हार्ट फेलियरको पेसेन्टहरू हुन्छ, त्यसमा के हुन्छ, पल्मोनरी इडिमा हुन्छ, पल्मोनरी कन्जेसन भइरहेको हुन्छ, अलरेडी अब त्यहाँ फ्लुइडहरू एकुमुलेट हुन्छ है लङ्समा कन्जेस्टिभ हार्ट फेलियरहरू भएको पेसेन्टमा। त्यसमा के हुन्छ, कुनै बाई the way बाहिरबाट कुनै एयर ड्रपलेट इन्फेक्सनले त्यो माइक्रो अर्ग्यानिजम भित्र छिर्यो भने लङ्समा त्यो क्लियर हुन पाएन, ब्याक्टेरिया त्यही अलरेडी कन्जेसन छ त्यसमा गएर झन् भित्र मल्टिप्लाई भएर के गर्छ, एल्भियोलाईहरूभित्र एक्जुडेट्सहरू, फ्लुइडहरू, पसहरू भित्र बनाउँछ, जसले गर्दा इन्फ्लामेसन हुन्छ, त्यसले पनि निमोनिया गराउँछ है। अब यो सिरियस क्रोनिक इलनेसमा कन्जेस्टिभ हार्ट फेलियर भइहाल्यो, एचआइभी एड्सको पेसेन्टहरू, तिनीहरूलाई पनि लास्टमा गएर के भइदिन्छ, निमोनिया भइदिन्छ है। सिम्पली अब यो ब्याक्टेरियल इन्फेक्सन, ब्याक्टेरियल भाइरल जे नि माइक्रो अर्ग्यानिजमले इन्फेक्सन भएर लास्टमा निमोनिया कज गराइदिन्छ। अरू क्यान्सर पेसेन्टहरू पनि, इम्युनोसप्रेस्ड पेसेन्टहरू, अब उनीहरूलाईमा त यत्तिकै हामीले त अब नर्मल मान्छे यत्तिकै हिँड्दा बाहिरखेरि माइक्रो अर्ग्यानिजमसँग कन्ट्याक्ट भइरहेको हुन्छ, तर हाम्रो इम्युन सिस्टम राम्रो हुँदा बडीले के गर्छ त्यसलाई, हाम्रो इम्युन सिस्टमले एक्ट गरेर त्यो ब्याक्टेरियाहरूलाई मारिदिरहेको हुन्छ, म्याक्रोफेजेस डिफ्रेन्ट अब मेकानिजमले गरेर मारिदिरहेको हुन्छ। तर अब जो इम्युनो कम्प्रोमाइज छ, कसैलाई कुनै पहिलादेखि क्रोनिक इलनेस छ भने त्यसमा त लङ्सले राम्ररी अब इम्युनो कम्प्रोमाइज छ भने ब्याक्टेरियासँग फाइट नगरेर निमोनिया हुन्छ भने क्रोनिक इलनेस छ, अब कन्जेस्टिभ हार्ट फेलियरहरू छ, त्यहाँ सिस्टमले काम नगरेर त्यहाँ ब्याक्टेरियाहरू इन्भेड भएर निमोनिया भइदिन्छ है। अनि त्यही कुरा यहाँ लेखेको छ, often pneumonia is the final illness in people who have other serious or chronic disease. It is often characterized as including inflammation of the parenchyma of the lung and abnormal alveolar filling with fluid, consolidation and exudation है। एकदमै यो कन्सोलिडेसन टर्म, एक्जुडेसन यो निमोनियामा युज हुन्छ है। कन्सोलिडेसन भनेको त्यही भन्नाले पसहरू एल्भियोलाईमा गएर बस्छ, त्यसैले नै कन्सोलिडेसन जस्तो देखिन्छ है लङ्सको जुन हामी एक्सरेहरूमा हेर्छौँ। अहिले हामी फर्दर यसले पढ्दा बुझ्नुहुन्छ हजुरले। यहाँ हेर्नु है, यो हाम्रो निमोनियाको केसमा हेर्नु के हुन्छ, यो नर्मल एल्भियोलाई छ, कस्तो पिङ्क छ, हाम्रो नर्मल खालको छ है, यसमा मजाले ग्यासेस एक्सचेन्ज हुने खालको छ। यसमा के छ, पुरै यो येलो येलो हेर्नुहुन्छ, यसमा पस ब्याक्टेरियाले पस क्रिएट गर्दा क्या पस एक्जुडेट बनाएर इन्फ्लाम गर्दा चाहिँ हाम्रो यो लङ प्यारेन्काइमालाई, त्यसैलाई नै हामी निमोनिया भन्छौँ है। यहाँ हेर्नु यो लङ्स छ, लङ्सको यो तलको लोबमा यहाँ इन्फेक्सनले गर्दाखेरि इन्फ्लामेसन भएको छ है। यहाँ पुरै पसहरू देखिरहेछ है, पुरै यहाँ कलेक्टेड छ नि इन्फेक्टेड लङ भने यो निमोनिया हो। यो जेनरली यो लोवर बेसमा स्ट्रेप्टोकोकस निमोनियाले गर्छ है, तलको लोबमा एक्जुडेट फर्म गर्ने स्ट्रेप्टोकोकस निमोनी एडल्टमा है। एडल्टमा ब्याक्टेरियल इन्फेक्सन जेनरली है, नर्मल्ली धेरै जसो स्ट्रेप्टोकोकस निमोनीले गरिरहेको हुन्छ र यो स्ट्रेप्टोकोकस निमोनीले तलको लोब, लोवर लोबमा गर्छ है, यो इन्फेक्ट गर्छ है लोवर लोबमा। र अब हामी इपिडेमियोलोजीको कुरा गर्दाखेरि यो डब्लुएचओको डाटाको according each year 1.4 million people die हुन्छ है निमोनियाले। अब त्यो माइक्रो अर्ग्यानिजमले गर्दा नि हुनसक्छ, अरू क्रोनिक डिजिजहरू, अरू कुनै क्रोनिक डिजिजले, इम्युनो कम्प्रोमाइज, जे पनि लास्टमा जुन पनि डिजिजको एन्ड लास्टमा बिरामीलाई के हुन्छ, निमोनिया भएर मर्छ है। क्यान्सरको बिरामी नि त्यस्तै हेर्नु, एचआइभी एड्सको त्यस्तै, कन्जेस्टिभ हार्ट फेलियर जुन पनि अब यो भेन्टिलेटरमा भएको बिरामी, आइसियुमा भएको लास्टमा निमोनिया भएर नै धेरै जसो डेथ भएर आउँछ। त्यो यसलाई के भन्छ हाम्रो यता डेभलपिङ, झन् हाम्रो यो डेभलपिङ कन्ट्रीमा भने एकदमै यो मोस्ट हुन्छ नि common leading cause of death हो भने यो ओभरअल हाम्रो यो के भन्छ हेर्दाखेरि वर्ल्ड वाइड हेर्दाखेरि 6 नम्बरमा पर्छ यसको एपिडेमियोलोजीमा। र यो हाम्रो डेभलपिङ कन्ट्रीमा एउटा most cause leading cause of death हो। र यो डिहाइड्रेसन लेखेको छ नि, second only to dehydration from severe diarrhea है। सिभियर डायरियामा पनि लास्टमा निमोनिया भएर डेथ हुन्छ। यो कसरी हुन्छ भने अब सिभियर डायरिया भएपछि के हुन्छ, हाम्रो इलेक्ट्रोलाइट्सहरू बडीबाट लस हुन्छ है। अब इलेक्ट्रोलाइट्स लस हुन्छ प्लस न्युट्रिएन्ट्सहरू पनि धेरै डायरिया भएपछि न्युट्रिएन्ट्सहरू पनि लस हुन्छ। अब न्युट्रिएन्ट्स र इलेक्ट्रोलाइटहरू लस हुनको कारण बडी के हुन्छ, अलि विक हुन्छ है। त्यसले गर्दा फेरि त्यो हाम्रो त्यो लङ्सहरूमा कुनै बाहिरबाट ड्रपलेट इन्फेक्सन भयो भने त्यसले फेरि निमोनिया कज गराइदिन्छ है। अल्टिमेट जुन पनि डिजिजको एन्डमा निमोनिया नै भइदिन्छ है। अब यसको क्लासिफिकेसनको कुरा गर्दाखेरि यसको क्लासिफिकेसन तिनवटा थ्री वेजमा, तिनवटा बेसिसमा डिभाइड गरेको छ है। एउटा सेटिङ वाइज, अर्को फिजियोलोजिकल लोकेसन वाइज र अर्को प्याथोजेनको बेसिसमा थ्री टाइप्सले क्लासिफाई गरेको छ है निमोनियालाई। अब सेटिङ वाइजको कुरा गर्दाखेरि हाम्रो हस्पिटल एक्वायर्ड निमोनिया र अर्को भेन्टिलेटेड एसोसिएटेड निमोनिया र अर्को हेल्थ केयर एसोसिएटेड निमोनिया है। कम्युनिटी एक्वायर्ड निमोनिया भनेको जुन हाम्रो कम्युनिटीमा बिरामी हस्पिटलमा होइन, कम्युनिटीमै भएर 2 विक्स जति त्यहाँ भएर कुनै कम्युनिटीमा 2 विक्स त्यहाँ बसेको छ र त्यहाँ निमोनिया भएको छ भने त्यसलाई कम्युनिटी एक्वायर्ड निमोनिया भनिन्छ भने हस्पिटल एक्वायर्ड निमोनिया भनेको हस्पिटलमा एडमिट भएको 48 आवर्सपछि निमोनिया देखिन्छ भने त्यसलाई हस्पिटल एक्वायर्ड निमोनिया भनिन्छ भने अर्को भेन्टिलेटर एसोसिएटेड निमोनिया हुन्छ है। भेन्टिलेटर एसोसिएटेड निमोनिया भनेको तपाईँको 40 इन्डोट्र्याकियल इन्ट्युबेसन गरेको 48देखि 72 आवर्समा इनकेस निमोनिया डेभलप हुन्छ भने त्यसलाई भेन्टिलेटेड एसोसिएटेड निमोनिया भनिन्छ र अर्को हेल्थ केयर एसोसिएटेड निमोनिया हुन्छ है। यसमा अब बिरामी एडमिसन भएको 90 डेजपछि कुनै अब हुन्छ नि मिक्स ग्रुप अफ पेसेन्टहरूमा देखिन्छ भने त्यसलाई हेल्थ केयर एसोसिएटेड निमोनिया भनिन्छ है। र अर्को हाम्रो फिजियोलोजिकल लोकेसनको एकर्डिङ है। फिजियोलोजिकल लोकेसन भनेको अब हाम्रो त्यो लोब जुन छ नि एनाटोमिकल स्ट्रक्चरको एकर्डिङ डिभाइड गरेर चाहिँ निमोनियाहरू एउटा lobar pneumonia, broncho pneumonia and interstitial pneumonia है। लोबर निमोनिया भनेको त्यसमा इन्टायर लोब नै अफेक्टेड हुन्छ। ब्रोन्को निमोनिया भनेको त्यसमा ब्रोङ्कस अफेक्टेड हुन्छ है, प्याची प्याची खालको तपाईँ एक्सरे रेडियोग्राफहरूमा ठ्याक्क प्याच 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 खालको देख्नुहुन्छ कि सानो सानो प्याचेसहरू ब्रोन्को निमोनियामा। र अर्को इन्टरस्टिसियल निमोनिया, यो भनेको तपाईँको हाम्रो एल्भियोलाई छ, एयर स्पेस छ नि, त्यसको त्यो जुन टिस्युले कभर गरेको हुन्छ त्यसमा नै पुरै त्यो के भन्छ क्लाउडी खालको देखिन्छ, त्यसलाई इन्टरस्टिसियल निमोनिया भनिन्छ है। यसको अहिले पिक्चरले म क्लियर हुन्छ हजुरहरूलाई। यो लोबर, ब्रोन्को र इन्टरस्टिसियल, यो पिक्चर हेर्नु। यो लोबर निमोनिया, हाम्रो यो लङ्स है, लङ्समा तिनवटा, राइटमा तिनवटा लोब हुन्छ, लेफ्टमा दुईटा लोब हुन्छ है। यहाँ हाम्रो यहाँ लेफ्ट लोबमा, लेफ्टको लोवर लोबमा है, यो लोबर निमोनिया यहाँ हेर्दै हुनुहुन्छ है, यसको कलर चेन्जेस छ, यसमा इन्फ्लामेसन भएछ, रातो रातो भएको छ, पसहरू फिल्ड भएर यहाँ पिक्चरमा हेर्नु, यहाँ एल्भियोलाई रातो छ र यहाँको एयर स्पेस यसमा केही छैन, यसको भित्र पुरै पसहरू छ, फ्लुइड पसहरू भरेको छ है। यो यस्तो तलको लोबमा, ठ्याक्क लोबमा छ भने त्यसलाई लोबर निमोनिया भनिन्छ है। र अर्को मैले के भनेको थिएँ, ब्रोन्को निमोनिया। ब्रोन्को निमोनियामा प्याची प्याची खालको हुन्छ। यो ब्रोङ्कस छ नि हाम्रो, ठ्याक्क यो ब्रोङ्कसको टिपमा डट डट टाइपको हेर्दा हुन्छ नि, यस्तोमा ब्रोङ्कस निमोनिया यसलाई भन्छ, ब्रोन्को निमोनिया। अरे लोबर निमोनिया भनेको कुनै लोब, इन्टायर लोबै पुरै क्लाउडी हुन्छ है, यसमा पस फिल्ड हुन्छ भने त्यसलाई लोबर निमोनिया भनिन्छ। यहाँ पिक्चरमा ब्रोन्को निमोनियामा तपाईँ रेडियोग्राफमा ठ्याक्कै यस्तो प्याच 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 खालको हेर्नुहुन्छ भने लोबर निमोनियामा इन्टायर लोब नै क्लाउडी हेर्नुहुन्छ। यो यसमा पस फिल हुन्छ पुरै इन्टायर लोबमा। र यो इन्टरस्टिसियल निमोनियामा यो एल्भियोलाईको जुन टिस्यु छ नि बाहिर कभर गरेको, त्यसमा तपाईँको क्लाउडी, यसमा पस फिल हुन्छ है। यहाँ हेर्नु, यसमा इन्टायर लङ्सको बाहिर पातलो यो पुरै काल हेर्दै हुनुहुन्छ नि, यो क्लाउडी खालको पस भरेको, यस्तोलाई इन्टरस्टिसियल निमोनिया भनिन्छ है। हामीले अहिले के कुरा गऱ्यौँ? एउटा सेटिङ वाइज कुरा गऱ्यौँ, अर्को फिजियोलोजिकल लोकेसनको एकर्डिङ कुरा गऱ्यौँ र अर्को अब हामी प्याथोजेनको एकर्डिङ नै यो निमोनियाको डिभिजन बाई प्याथोजेन भनेर एउटा हाम्रो ब्याक्टेरियल निमोनिया हुन्छ, अर्को viral pneumonia, third fungal pneumonia भनेर तिनवटा डिभिजन गरेको चाहिँ बाई प्याथोजेन। यो ब्याक्टेरियल निमोनिया भनेको अलरेडी नामले नै भनिरहेछ है, ब्याक्टेरियाले गर्दा निमोनिया जुन हुन्छ त्यसलाई ब्याक्टेरियल निमोनिया भनिन्छ है। यसमा के हुन्छ, अब हामी कुनै एयर ड्रपलेटले गर्दाखेरि कुनै अर्ग्यानिजमहरू, कुनै ब्याक्टेरिया हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याक थ्रु छिरेर हाम्रो तल लोवर रेस्पिरेटरी ट्र्याकमा जान्छ है। त्यस्तो अब जुन ब्याक्टेरिया जान्छ त्यसलाई हामीलाई ब्याक्टेरिया गएपछि त्यस इन्फेक्सन गर्छ भने त्यसलाई ब्याक्टेरियल निमोनिया भनिन्छ है। त्यो कुरा छ। Commonly caused by organism that are normal commensal of the upper respiratory tract that are transmitted to susceptible individual via airborne droplet followed by migration of the pathogen to the lower respiratory tract है। अप्परबाट लोवरमा अब ड्रपलेट इन्फेक्सन थ्रु लोवर ट्र्याकमा जान्छ र त्यहाँ गएर इन्फेक्सनहरू गर्छ भने त्यसलाई ब्याक्टेरियल निमोनिया भनिन्छ है। अब यो के हुन्छ, defective cough reflex or damage to the lining of the airway can facilitate aspiration of infectious organism to the lower airway। अब कफ जेनरली हाम्रो मुखमा त ब्याक्टेरियाहरू केही त्यस्तो थ्रु गयो भने हाम्रो बडीले रिफ्लेक्स हेराउँछ है, कफ रिफ्लेक्सले त्यो ड्रपलेट फेरि बाहिर निस्किन्छ। तर अब कफ गर्न सकिरहेन, जसरी अब इन्टुबेसनहरू गरेको बिरामीले सकिरहने, अब त्यस्तो त्यस्तो केसहरूमा के हुन्छ, कफ रिफ्लेक्स राम्रो नभएर इजिली अप्परबाट लोवर ट्र्याकमा जान्छ। अर्को damage to the lining of the airway, एयरवेको लाइनिङमा केही इन्जुरी या केहीले गर्दा ड्यामेज छ भने त्यसले मजाले ब्याक्टेरिया लोवर ट्र्याकमा जान्छ है। लोवर ट्र्याकमा जाने बित्तिकै अब त्यसले के गर्यो, इन्फेक्सन गराउँछ है। इन्फेक्सनले गर्दा ब्याक्टेरियल इन्फेक्सन गरायो भने ब्याक्टेरियल निमोनिया बनिन्छ, भाइरसले गरायो भने भाइरल निमोनिया बनिन्छ र फङ्गसले गरायो भने फङ्गल निमोनिया बनिन्छ है सिम्पली। र यसको अब हाम्रो ब्याक्टेरियल निमोनियाको कुरा गर्दा मैले अघि पनि भनेको थिएँ, यो स्ट्रेप्टोकोकस निमोनी एकदमै कमन हो ब्याक्टेरियल निमोनियामा, धेरै जसो यो स्ट्रेप्टोकोकस निमोनी एडल्टमा गराइरहेको हुन्छ है। र अर्को हिमोफिलस इन्फ्लुएन्जा टाइप बी हो, मोरेक्सेला क्याटारालिस भनेर योहरू common bacterial pneumonia cause गराउने ब्याक्टेरियाहरू हो। र अब सेकेन्ड भनेको भाइरल निमोनिया। भाइरल निमोनिया पनि सेम त्यही हो है। हाम्रो अप्पर रेस्पिरेटरी ट्र्याकबाट लोवर रेस्पिरेटरी ट्र्याकमा जुन भाइरसहरू पुग्छ, अब के त्यही डिफेक्टिभ कफ रिफ्लेक्सले हुनसक्छ या ससेप्टेबल पेसेन्टहरूमा लोवर रेस्पिरेटरी ट्र्याकमा भाइरस पुग्छ भने त्यसलाई भाइरल निमोनिया भनिन्छ है। अब यो जेनरली अब कुरा गर्दाखेरि यो यसमा मोस्ट कमन भाइरल निमोनिया भनेको इन्फ्लुएन्जा एबिसी हुन्छ, रेस्पिरेटरी सिन्साइटियल भाइरस यो जेनरली बच्चाहरूमा यसले कज गराउँछ है। भाइरल निमोनिया रेस्पिरेटरी सिन्साइटियल भाइरसले गराइरहेको हुन्छ। अर्को कमन भाइरल कजमा तपाईँको राइनो भाइरस भयो, पारा इन्फ्लुएन्जा भाइरस भयो, कोरोना भाइरस, एडिनो भाइरसहरू पर्छ।
है। र नेक्स्ट अर्को हाम्रो भयो फङ्गल निमोनिया। फङ्गल निमोनिया भनेको अप्परबाट लोवर, त्यही फङ्गस, इनकेस फङ्गसले गएर हाम्रो इन्फ्लामेसन लङ्समा गर्छ भने त्यसलाई फङ्गल निमोनिया भनिन्छ है। अब जेनरली यो फङ्गल निमोनिया भनेको हाम्रो नर्मल बिरामीलाई फङ्गसले निमोनिया कज गराउँदैन। यो तपाईँको इम्युनो कम्प्रोमाइज पेसेन्टहरूमा मात्र फङ्गल निमोनिया हुन्छ है। लाइक एड्स पेसेन्ट भयो, क्यान्सर पेसेन्ट भयो, उनीहरू क्यान्सर बिरामी, एड्स बिरामीको डेथै हुन्छ है। निमोनियाले हुन्छ भने पनि के फङ्गल निमोनियाले नै भइदिरहेको हुन्छ है डेथ। यो फङ्गल निमोनिया भनेको तपाईँको इम्युनोसप्रेस पेसेन्टमै हुने मात्र हो है, अरूमा हुँदैन। अरूमा भनेको ब्याक्टेरियल कि भाइरल निमोनियाले डेथ हुन्छ। तर यो एचआइभी पेसेन्ट भयो, क्यान्सर पेसेन्ट भयो, जुन यस्तो तपाईँको इम्युनो कम्प्रोमाइज स्टेटमा छ भने उहाँहरूलाई फङ्गल निमोनिया हुन्छ है। अब यो मोस्ट कमन फङ्गल अर्ग्यानिजममा कुरा गर्दाखेरि एचआइभी पेसेन्टमा तपाईँले यो न्युमोसिस्टिस जिरोभेसी भनेर यो फङ्गसले फङ्गल निमोनिया कज गराइरहेको हुन्छ है एचआइभी पेसेन्टमा। योहरू यस्तो यस्तो कुराहरू याद राख्नु होला है, एमसिक्यूहरूमा आउन सक्छ है। एचआइभीमा कुनले कमनली कुन फङ्गसले कज गराइरहेको हुन्छ भने न्युमोसिस्टिस जिरोभेसी भनेर याद राख्नु होला है। अर्को फङ्गस भनेको कमन फङ्गल अर्ग्यानिजममा हिस्टोप्लाज्मा क्याप्सुलेटम हो, क्रिप्टोकोकस हो है। कमन कमनहरू हजुरहरूले याद राख्नु, सबै नाम याद राख्नु पर्दैन। एचआइभीमा यो न्युमोसिस्टिस जिरोभेसी भयो र बच्चाहरूमा भाइरलमा त्यो रेस्पाइरेटरी सिन्साइटियल भाइरसले गराउँछ। ब्याक्टेरियल हाम्रो ह्युमनमा धेरै जसो यो स्ट्रेप्टोकोकस निमोनियाले गराउँछ। त्यस्तो कमन कमनहरू याद राख्नु ल, सबै पर्दैन। र हामीले क्लासिफिकेसन कुरा गऱ्यौँ है, सेटिङ वाइज, फिजियोलोजिकल फङ्सनको बेसिसमा र अर्को हामीले कुरा गऱ्यौँ प्याथोजेनको बेसिसमा। अब नेक्स्ट हामी कुरा गर्छौँ यसको रिस्क फ्याक्टरको बारेमा है। बुझ्दै हुनुहुन्छ केही छ? म्युट भएन। ए, म्युटमा पढाइरहेको है। अब हामी रिस्क फ्याक्टरको कुरा गर्छौँ है। अब यो निमोनियाको रिस्क फ्याक्टर के के हो, अहिले हजुरले अहिलेसम्म पढेर थाहा भइसक्यो होला है धेरै जसो कुरा। अब एजको कुरा आउँछ है। यसमा एज एकदमै यङ र एकदमै मतलब भेरी यङ र भेरी ओल्डहरू एकदमै रिस्क हुन्छ है उनीहरूमा निमोनिया हुने। एजमा कुरा सानो बच्चामा र अर्को धेरै ओल्ड एजकोमा। माइकोप्लाज्मा भनेको ब्याक्टेरिया हो, ब्याक्टेरियल निमोनियामा गयो। अर्को के अर्को मेसेज? म्याम, बेबीको भनिदिनु न। बेबीको पनि त्यो रेस्पाइरेटरी सिन्साइटियल भाइरस छ, बेबी भन्नाले चिल्ड्रेनहरूमा। म यो नोट्स नि प्रोभाइड गर्छु, तपाईँहरूले यहाँ टिप्नु होला। यो हेर्नु, ब्याक्टेरियल तपाईँको एडल्टमा स्ट्रेप्टोकोकस निमोनी एकदमै कमनली गराएर हुन्छ। भाइरलमा यो रेस्पाइरेटरी सिन्साइटियल भाइरस चिल्ड्रेनहरूमा गराएर हुन्छ है, अन्डर 5 चिल्ड्रेन भन्न खोजेको है। अन्डर चिल्ड्रेन भनेको under 5 respiratory syncytial virus generally है कमनली गराएर हुन्छ। अरूले नि गराएर हुन्छ, तर कमनली रेस्पाइरेटरी सिन्साइटियल भाइरस देखिरहेको हुन्छ। र फङ्गल इन्फेक्सनमा कुरा गर्दा न्युमोसिस्टिस जिरोभेसीले गराएर हुन्छ एचआइभी पेसेन्टमा। र हजुरले माइकोप्लाज्माको सोध्नुभयो नि, माइकोप्लाज्मा भनेको हाम्रो ब्याक्टेरिया हो। अहिले हामी फर्दर अहिले स्लाइडहरूमा छ है, माइकोप्लाज्माको बारेमा नि छ, कस्तो खालको गराउँछ अहिले हजुरले पढ्नुहुन्छ। यो माइकोप्लाज्मा भनेको ब्याक्टेरिया हो, ब्याक्टेरियाले ब्याक्टेरियल निमोनिया कज गराउँछ है।
बाई प्याथोजेन क्लासिफिकेसन छ नि, बाई प्याथोजेनमा ब्याक्टेरियल निमोनियामा पर्छ है माइकोप्लाज्माको। अर्को अरू के लेख्नु भएको छ? म्याम अनम्युट भएको छैन। अनम्युट त उता सरले नै गर्नुहुन्छ। त्यो मैले यहाँबाट मेरोमा म्युट अलको एउटा अप्सन मात्र छ। सरले त बनाइदिनु भएको थियो। एकचोटि म यहाँ प्रेस गर्छु, हेर्नु त अनम्युट भइरहेछ हजुरको।
म्याम बल्ल भयो।
ए, यहाँ मैले थिच्नु पर्दो रहेछ एक एकजनाको, सबैको नहुँदो रहेछ। ल, अब हामी रिस्क फ्याक्टरमा पर्छौँ। माइकोप्लाज्मामा पनि कस्तो खालको गराउँछ म अहिले फर्दर स्लाइडमा थाहा हुन्छ तपाईँहरूलाई। माइकोप्लाज्माले ब्याक्टेरियल निमोनिया कज गराउँछ है, किनभने माइकोप्लाज्मा भनेको ब्याक्टेरियाले ब्याक्टेरियल निमोनिया नै कज गराउने हो। अब रिस्क फ्याक्टरको कुरा गर्दाखेरि एजको कुरा भइहाल्यो है। अर्को कम्प्रोमाइज इम्युनिटीहरू भएको, लाइक अब एड्स भयो, सिकल सेल एनिमियाको बिरामी भयो, क्रोनिक रेनल फेलियर सिकेडीको बिरामी भयो, डायबिटिज भयो, स्ट्रोक भयो, र अर्को congestive heart failure, chronic obstructive pulmonary disease है। जुन पनि डिजिजको एन्डमा त्यो इम्युनो कम्प्रोमाइज स्टेटमा गयो या हाम्रो इम्युनिटी विक भयो भने बिरामी मर्ने भनेको लास्टमा अल्टिमेट निमोनियाबाट नै हो है। हजुरहरूले नि हेर्नु भएको छ है, बिरामी त थाहा भयो। र अर्को स्मोकर, आस्थमेटिक, एल्कोहोलिक, योहरू पनि सबै रिस्क फ्याक्टरमा पर्छ है। र people in hospital and nursing home are also at a high risk for acquiring pneumonia है। थाहा भयो तिमीलाई, हस्पिटल सेटिङमा अब त्यहाँ माइक्रो अर्ग्यानिजमहरू धेरै हुन्छ, त्यो पनि झन् रेसिस्टेन्ट खालकोहरू हुन्छ। बिरामी हस्पिटलमा आएपछि त्यस्तै अलि इम्युनिटी राम्रो हुँदैन, न्युट्रिसन राम्रो पुगिरहेको हुन्न, उहाँहरू पनि रिस्क फ्याक्टरमा पर्छन् है, पर्नुहुन्छ निमोनियाको। अर्को stress ulcer medicine may alter the normal gastric pH है। स्ट्रेसको जुन अल्सरहरूको मेडिसिनहरू खान्छौँ नि हामी, पिपिआईहरू, त्योहरूले पनि रिस्कमा पर्छ, त्यो खाने बिरामीको पनि रिस्कमा पर्नुहुन्छ निमोनियाको। कसरी हुन्छ खासमा हाम्रो जुन हाम्रो बडीको नर्मल मेकानिजम भनेको के हुन्छ, अब खानाको थ्रु पनि हामी त ब्याक्टेरियाहरू त गइरहेको हुन्छ फुड पार्टिकलको थ्रु पनि, तर हामीले के हुन्छ अब त्यो पिपिआईहरू खाँदा के हुन्छ कि हाम्रो जुन ग्यास्ट्रिकको पिएच हुन्छ नि त्यसलाई नर्मलभन्दा कम गरिदिन्छ, जसले गर्दा ब्याक्टेरिया हुन्छ नि त्यो फुड पार्टिकल त्योहरूमा हुन्छ नि, केही अब सर्किँदा या केही हुँदाखेरि कुनै वेमा इनकेस हाम्रो भित्र त्यो ब्याक्टेरिया लङ्समा कुनै थ्रु के भित्र गयो भने रेस्पिरेटरी ट्र्याकमा अब रिगर्जिटेसन भएर होस् हुन्छ नि, त्यसरी भएर होस् या कुनै खाना सर्केर होस्, त्यसरी भएर एस्पिरेट भयो भने पनि तिनीहरूलाई निमोनिया हुने चान्सेस हुन्छ है। खाना खाना खा त्यही खाना हुन्छ नि, खाना गयो भने निमोनिया हुन सक्छ। त्यस्तो पनि बिरामीहरू। अब हामी फिजियोलोजी यसको अब हामीलाई थाहा छ यसको इटियोलोजिक रिस्क फ्याक्टरहरू है, अहिले हामी पढ्यौँ। त्यो अब रिस्क फ्याक्टरहरू भएकोलाई के हुन्छ कि माइक्रो अर्ग्यानिजमहरू अब ड्रपलेटको थ्रु या केही कुरा इनहेल भएर एस्पिरेट भएर। साउन्ड आइरहेको थिएन, बिचमा नेट गएको थियो।
साउन्ड थिएन म्याम है, मेरोमा कनेक्टिङ भइदियो, त्यही भएर। कहाँदेखि सुन्या छैन क्लासको स्लाइड? कहाँदेखि साउन्ड आएन? यो प्याथोफिजियोलोजी भन्दा पहिला हामी के पढ्यो? रिस्क फ्याक्टरसम्म त भयो नि। साउन्ड थिएन म्याम, साउन्ड अन अफ थियो। है, के भएछ, सडनली बिचमा कनेक्टिङ भइदियो। अहिले साउन्ड ठिक छ नि? अहिले ठिक छ नि साउन्ड? यो मैले त्यही यतातिर साइड होला, यहाँदेखि कनेक्टिङ भएको। त्यति हस्पिटल र नर्सिङ होमको बिरामीहरू पनि हाई रिस्कमा, त्यो कुरा हजुरहरूलाई थाहा नै छ है। हस्पिटलमा अब बिरामी आउने बिरामी बनेको अलि बिरामी भएर कि त्यो इम्युनिटी त्यसरी नै कम भइरहेको हुन्छ, झन् त्यसमा ब्याक्टेरियल इन्फेक्सनहरू भएर निमोनिया हुन्छ। र अर्को स्ट्रेस अल्सर मेडिकेसनहरू खाएको बिरामी, तिनीहरूको पनि अब के हुन्छ, स्ट्रेस अल्सर मेडिकेसनले जुन हाम्रो नर्मल ग्यास्ट्रिक पिएच त्यसलाई झन् अझै त्यो गरिदिन्छ है, अल्कलाइनतिर लगिदिन्छ, जसले गर्दा ब्याक्टेरियाहरू मार्न सक्दैन है। हाम्रो जुन फुड पार्टिकलहरूमा भएको ब्याक्टेरिया मर्दैन र त्यो फुड पार्टिकलको ब्याक्टेरिया कुनै वे अब रिजर्जिटेसन भएर या के भएर एस्पिरेट भयो भने हाम्रो त्यो रेस्पिरेटरी ट्र्याकमा गएर त्यहाँ पनि फेरि निमोनिया कज गराउँछ है। अब हामी पछि प्याथोफिजियोलोजीको कुरा गर्छौँ है। प्याथोफिजियोलोजीमा जुन अहिले हामी रिस्क फ्याक्टरहरूको कुरा गऱ्यौँ, अब त्यो रिस्क फ्याक्टरहरूले गर्दाखेरि हाम्रो लोवर रेस्पिरेटरी ट्र्याकमा ड्रपलेटको थ्रु या इन्हेलेसन भएर कुनै थ्रु लोवर रेस्पिरेटरी ट्र्याकमा ब्याक्टेरिया माइक्रो अर्ग्यानिजम पुग्छ भने त्यसले के गर्छ, एल्भियोलाइमा गएर टक्सिनहरू रिलिज गर्छ है। त्यो टक्सिनहरूले फेरि के गर्छ, लङ प्यारेन्काइमाको इन्फ्लामेसन गर्छ र इन्फ्लामेसन भएर के हुन्छ, एल्भियोलर स्याकमा एक्जुडेट्सहरू फर्म गर्छ। एक्जुडेट्सहरू फर्म गरेपछि के हुन्छ, न्युमोनिया कज गर्छ है। त्यही कुरा चाहिँ प्याथोफिजियोलोजीमा यसमा है इटियोलोजिकल एन्ड रिस्क फ्याक्टर छ, त्यसले के गर्छ, micro organism enter alveolar space by droplet inhalation र त्यसले के गर्यो, हाम्रो त्यो अर्ग्यानिजमहरूले के गर्यो, त्यो टक्सिन रिलिज गर्छ है लङ एल्भियोलाईभित्र र त्यसले के भन्छ, इन्फ्लामेसन हुन्छ। इन्फ्लामेसन भएर एक्जुडेट फर्मेसन हुन्छ, त्यो एक्जुडेट्सहरूले कन्सोलिडेसन हुन्छ, जसलाई हामी निमोनिया भन्छौँ है। लास्टमा एकदम सिम्पल नै हो, निमोनियाको प्याथोफिजियोलोजी एकदम सिम्पल छ। अब नर्मली हाम्रो के हुन्छ, डिफेन्स मेकानिजमहरू कफ रिफ्लेक्सले र म्युकोसिलियरी ट्रान्सपोर्टहरूले गर्दा र म्याक्रोफेजेसहरूले प्रोटेक्ट गरिरहेको हुन्छ इन्फेक्सनबाट। तर कुनै वेमा अब हाम्रो हुन्छ नि त्यो इम्युनो कम्प्रोमाइज स्टेटले गर्दा या अब इन्डोट्र्याकियल इन्ट्युबेसनहरू गर्दाखेरि के हुन्छ, कफ रिफ्लेक्सहरू राम्रो भइरहेको हुन्न, त्यसले गर्दा र सिलियरी राम्ररी त्यो भित्रको त्यो ब्रोङ्कसभित्रको सिलियाहरूले म्युकस क्लियरहरू गर्न नसकेको बेला र अरू यस्तो क्रोनिक डिजिजहरू लाइक कन्जेस्टिभ हार्ट फेलियरहरूमा अलरेडी कन्जेसन भइरहेको हुन्छ है, लङ्समा कन्जेसन भइरहेको हुन्छ। कुनै के थ्रु ब्याक्टेरिया इनकेस लङ्समा पुग्छ भने त्यसले के गर्यो, त्यो ब्याक्टेरियाले त्यहाँ टक्सिन रिलिज गर्छ, टक्सिन रिलिज गरेर इन्फ्लामेसन हुन्छ, इन्फ्लामेसनले गर्दा फेरि त्यहाँ एक्जुडेटहरूको फर्मेसन भएर निमोनिया गराइरहेको हुन्छ है। र अब हामी क्लिनिकल फिचर्सको कुरा गर्छौँ है। अब यसको क्लिनिकल फिचर्स भन्नाले के हुन्छ, यसमा अब अर्ग्यानिजमको एकर्डिङ छुट्टा छुट्टै हुन्छ है। बिरामीको एउटा कन्डिसन, अन्डरलाइङ डिजिज र अर्को अर्ग्यानिजमले गर्दा क्लिनिकल फिचर्स भ्यारी गर्छ है।
र हाम्रो जेनरली यसो ओभरअल अब कमन सिम्टम्स भनेको फिभर, चिल्स भइहाल्यो र ल्यासिट्युड भनेको एक्सट्रिम फ्याटिग के, अब यो हाइपोक्सियाहरू भइरहेको हुन्छ, अक्सिजन राम्ररी मेन्टेन भएर हुन्न, त्यसले गर्दा एकदमै फटिग फिल हुने, कफ हुने, डिस्प्निया हुने, डिफिकल्टी ब्रिदिङमा डिफिकल्टी हुने, चेस्ट पेन हुने है, इन्सपिरेसन गर्दा चेस्ट पेन हुने, यो कमन सिम्टम्स हो। तर अब म अहिले फर्दर पढाउँछु है, अर्ग्यानिजम एकर्डिङ सबै भ्यारी गर्छ है। अब यो अन एक्जामिनेसन गर्दा यो त हाम्रो सब्जेक्टिभ भयो है, यो बिरामीले कम्प्लेन गर्ने हो, सब्जेक्टिभ डाटा भयो। र अब्जेक्टिभ डाटामा हामीले अब हेर्दाखेरि एलिभेटेड टेम्परेचर हुन्छ, अभियस इन्फ्लामेसन छ भने टेम्परेचर धेरै हुन्छ र इन्क्रिज डब्लुबिसी काउन्ट है। अब निमोनिया छ, एक्युट केस छ भने इन्क्रिज हुन्छ डब्लुबिसी काउन्ट, तर सिभियर निमोनिया छ भने त्यस्तो केसमा ल्युकोपेनिया हुन्छ है, डब्लुबिसी काउन्ट कम हुन्छ। र चेस्ट एक्सरेमा पल्मोनरी इन्फिल्ट्रेसन देखिन्छ है, कफमा स्पुटम प्रोडक्सन हुन्छ है, त्यसमा पनि स्पुटमको टाइप्स हुन्छ, ब्याक्टेरिया, भाइरसको र फङ्गसको। त्यसमा पनि ब्याक्टेरियामा पनि छुट्टा छुट्टै ब्याक्टेरियाको छुट्टा छुट्टै खालको हुन्छ, त्यो पनि अहिले हामी डायग्नोसिस पार्टमा डिस्कस गर्छौँ है। र अर्को ट्याकिप्निया हुन्छ, अर्थोप्निया हुन्छ है, स्लिप स्ट्रेट यतिकै सुपाइन पोजिसनमा सुत्दा सास फेर्न गाह्रो हुने, ट्याकिकार्डिया हुने। र यहाँ हेर्नु है, यहाँ मैले यहाँ तल राखेको छु, न्युमोकोकल न्युमोनिया हुन्छ, त्यसमा के हुन्छ, पुरुलेन्ट रस्टी स्पुटम देखिन्छ है। न्युमोकोकलको इन्फेक्सन भयो भने न्युमोकोकल न्युमोनियामा पुरुलेन्ट रस्टी स्पुटम, रस्टी भनेको ब्राउन कलरको है, ब्राउन कलरको स्पुटम प्रोडक्सन हुन्छ। यसको क्लिनिकल फिचर्स है, ब्याक्टेरिया पछाडि छुट्टा छुट्टै क्लिनिकल फिचर्स हुन्छ, ब्याक्टेरिया पछाडि छुट्टा छुट्टै क्लिनिकल फिचर्स हुन्छ है। अब यो न्युमोकोकल न्युमोनियामा के हुन्छ, ब्राउन कलरको स्पुटम प्रोड्युस्ड हुन्छ भने स्टेफाइलोकोकस इन्फेक्सनमा येल्लो र ब्राउन स्ट्रिक्ट स्पुटम हुन्छ है, येल्लो ब्लड, सरी ब्राउन बनायो, येल्लो ब्लड स्ट्रिक्ट स्पुटम हुन्छ। न्युमोकोकलमा तपाईँको रस्टी स्पुटम हुन्छ जुन ब्राउन कलरको हुन्छ, र स्टेफाइलोकोकसमा येल्लो ब्लड स्ट्रिक्ट स्पुटम हुन्छ है, त्यसमा येल्लो कलर नि हुन्छ प्लस रेड रेड पनि हुन्छ है, मिक्स खालको हुन्छ स्टेफाइलोकोकल इन्फेक्सनमा। र अर्को यो क्लेप्सेला इन्फेक्सन हुन्छ नि, क्लेप्सेला ब्याक्टेरियल इन्फेक्सनमा के हुन्छ, रातो खालको जिलेटेनियस खालको स्पुटम प्रोडक्सन हुन्छ। र अहिले अघि एकजनाले माइकोप्लाज्मा सोधेर थियो नि, यो अहिले जुन तलको चारवटा छ नि, चारटै ब्याक्टेरिया नै हो है, न्युमोकोकल, स्टेफाइलोकोकस, क्लेप्सेला, माइकोप्लाज्मा, तर छुट्टा छुट्टै ब्याक्टेरियाले आफ्नो एउटा छुट्टा छुट्टै खालको हुन्छ नि फिचर्सहरू आउँछ है स्पुटममा, त्यस्तो खालको फिचर्स हुन्छ। माइकोप्लाज्मामा तपाईँको नन प्रोडक्टिभ खालको स्पुटम हुन्छ है। अघि एकजनाले सोध्नु भएको थियो नि माइकोप्लाज्मा केमा पर्छ, त्यो ब्याक्टेरियल इन्फेक्सनमा नि पर्छ र ब्याक्टेरियामा पनि यसले क्लिनिकल फिचर्स, अब इनकेस माइकोप्लाज्मल इन्फेक्सन छ भने नन प्रोडक्टिभ खालको स्पुटम प्रोड्युस्ड हुन्छ है। र अब हामी डायग्नोसिस पार्टमा जान्छौँ है। डायग्नोसिसमा चेस्ट एक्सरेमा, अब यो चेस्ट एक्सरेमा पनि तपाईँलाई के हुन्छ, यो जुन हामीले अघि न्युमोकोकल निमोनियाको कुरा गरेका थियौँ नि, यसमा यो न्युमोकोकल निमोनियाले के गर्छ, लोबहरू जुन छ नि हाम्रो लङ्सको लोबहरू, त्योहरूमा इन्फिल्ट्रेट गर्छ है। यसमा लोबर निमोनिया देखिन्छ है, लोब इन्टायर लोबमै इन्फेक्सन कज गराउँछ है न्युमोकोकल निमोनियाले। र अर्को माइकोप्लाज्मल यो निमोनिया भनेको प्याची खालको प्याची इन्फिल्ट्रेट गर्छ है। हामीले त्यति बेला पढाएको थियौँ नि क्लासिफिकेसनमा फिजियोलोजिकल फङ्सनको एकर्डिङ, त्यही क्या। अब यो न्युमोकोकलले लोबर निमोनिया कज गराउँछ भने माइकोप्लाज्मल निमोनियाले भनेको प्याची इन्फिल्ट्रेट गराउँछ है। प्याची इन्फिल्ट्रेट भनेको तपाईँको ब्रोन्को निमोनिया है, ब्रोन्को निमोनिया कज गराउँछ। अर्को भाइरल निमोनियाले हेजी खालको, त्यसमा हाम्रो चेस्ट एक्सरेमा पुरै हेजी खालको इन्फिल्ट्रेट देखिन्छ है, इन्फिल्ट्रेसन देखिन्छ भाइरल निमोनियामा। योहरू फिचर्सहरू भयो चेस्ट एक्सरेमा है। र अर्को भयो हाम्रो पल्स अक्सिमिटर र एबिजी एनालाइसिस है। एबिजीमा पनि के देखिन्छ, अक्सिजन कम देखिन्छ है, लेस देन 60 mmHg देखिन्छ भने पल्स अक्सिमिटर पनि हाम्रो लेस देन 90% oxygen saturation भएर आउँछ है। यहाँ हेर्नु, यहाँ पिक्चरमा यो न्युमोकोकस निमोनिया अघि मैले भनेको थिएँ नि, न्युमोकोकस निमोनियामा लोवर लोबलाई इन्फिल्ट्रेट गर्छ है। लोबलाई यहाँ हेर्नु, यो इन्टायर लोब नै यहाँ हेर्दा हुन्छ नि सेतो भएको छ नि, यो पुरै एक्जुडेटले भरेर यो सेतो भएको छ। ब्ल्याक भनेको यो एयर भयो, यहाँ पस फिल्ड छ लोब, यो यसरी पुरै सेतो छ भने यो न्युमोकोकस निमोनियाको फिचर्स भयो है। न्युमोकोकस निमोनियामा पनि यस्तो पुरै लोब जान्छ र अर्को स्ट्रेप्टोकोकस निमोनीले पनि उसले तलको लोबलाई इन्फिल्ट्रेट गर्छ है। र अर्को छ यो क्लेप्सेला निमोनीको, हेर्नु यहाँ क्लेप्सेला निमोनीमा यसमा ठ्याक्क ठाउँ ठाउँमा यहाँ छ नि डट डट भएको ठाउँमा प्याची प्याची खालको यहाँ इन्फिल्ट्रेसन हुन्छ है, पुरै लोबमा जाँदैन, यसमा जस्ट हुन्छ नि प्याची प्याची भनेको ब्रोङ्कसहरूमा क्या, ब्रोङ्को निमोनियाको भयो है। क्लेप्सेला निमोनियाले ब्रोङ्को निमोनिया जस्तो गराउँछ। अर्को यो माइकोप्लाज्मा निमोनिया है, माइकोप्लाज्मा यसमा नन प्रोडक्टिभ हुन्छ, यसले पनि यसमा हेर्नु क्या जस्ट प्याच प्याच हो, पुरै लोब गएको छैन, प्याच प्याच हो, ब्रोङ्को निमोनिया जस्तै प्याची खालको छ। र यहाँ भाइरल छ, भाइरलमा पुरै हेजी देख्नु भएर नि, रेडियोग्राफी पुरै हेजी खालको छ, हेजी इन्फिल्ट्रेट हो सबैमा भाइरल निमोनिया। र अर्को हाम्रो ल्याबोरेटरी इभ्यालुएसनमा तपाईँको त्यही सिबिसी काउन्ट हेर्ने हो। सिबिसीमा अघि नै भनेको थिएँ तपाईँको अब स्टार्टिङकै फर्स्ट त्यो हुन्छ नि निमोनिया मात्र छ भने डब्लुबिसी काउन्ट एलिभेट हुन्छ, तर सिभियर निमोनिया भइसकेको छ भने त्यति बेला डब्लुबिसी काउन्ट लो हुन्छ है। ल्युकोपेनिया भनेको लो 4000 भन्दा कम भइहाल्छ है डब्लुबिसी काउन्ट। र अर्को ब्लड कल्चर पनि गरिन्छ है। अब यो जेनरली अब यो कुन ब्याक्टेरियाले, किनभने ब्याक्टेरिया हिसाबले क्लिनिकल फिचर्स पनि छुट्टै भयो, ट्रिटमेन्ट पनि अभियसली छुट्टै भइहाल्छ, त्यही ब्याक्टेरियाको रेसिस्टेन्ट एन्टिबायोटिक चलाउनु पर्यो। त्यही भएर यहाँ मेन यो स्पुटम हुन्छ नि, ग्राम स्टेन कल्चर, यो ब्लड कल्चरहरू, ब्लड कल्चर भन्दा पनि मेन यो sputum gram stain and culture important हुन्छ है। र अर्को यो सेरोलोजिक टेस्टिङ, यो सेलेक्टेड एचआइभी पेसेन्टहरूमा सेरोलोजिक टेस्टिङ पनि गरिन्छ है ल्याबोरेटरी इभ्यालुएसनमा। र अब हामी म्यानेजमेन्टको कुरा गर्दाखेरि अभियसली यो माइक्रो अर्ग्यानिजमले गर्दा कज गराइरहेछ भने त्यसको एप्रोप्रिएट त्यसको हिसाबले एन्टिबायोटिक चलाइन्छ है। अब त्यसको लागि त्यही ग्राम स्टेन कल्चरहरूमा कुन माइक्रो अर्ग्यानिजमले गर्दा निमोनिया भएको छ त्यो आइडेन्टिफाई गरिन्छ र त्यो हिसाबले ट्रिटमेन्ट गरिन्छ है। तर अब हामी हुन्छ नि त्यो त गर्न त टाइम लाग्छ, कल्चर ग्राम स्टेन निमोनिया भएर त हामीलाई तुरुन्त म्यानेज गर्नुपर्छ है। त्यस्तो केसमाहरू जेनरली अब यो कम्युनिटी एक्वायर्ड निमोनियामा त हामी स्पुटम कल्चर ग्राम स्टेन त फर्स्टमै गर्दैनौँ नि, त्यस्तोमा के गर्छौँ हामी इम्पेरिक थेरापीको युज हुन्छ है। इम्पेरिक थेरापी भनेको हामीले जस्ट एउटा हुन्छ नि क्लिनिकल फिचर्सको जुन हामी क्लिनिकल फिचर्सहरूको एकर्डिङ र एक्सपिरियन्सको एकर्डिङ एन्टिबायोटिकहरू दिइरहेको हुन्छौँ नि कम्युनिटीमा। ए निमोनिया भयो यत्तिकै क्यास त्यसो भए एजिथ्रोमाइसिनहरू चलाइरहेको हुन्छ, त्यही हो क्या। त्यो चलाउने 7 to 14 days, in case त्यसले पनि भएन भने त्यसपछि बल्ल हस्पिटल एडमिट गरेर स्पुटमको ग्राम स्टेनहरू कल्चरहरू गरेर ठ्याक्क एक्ज्याक्ट डेफिनेटिभ थेरापी दिइन्छ है। तर कम्युनिटी लेभलको निमोनियामा यत्तिकै हाम्रो हुन्छ नि त्यो प्रोटोकलको एकर्डिङ एन्टिबायोटिक चलाइरहेको हुन्छ है। अहिले हामी को बारेमा अब ओपिडीमा आउट पेसेन्ट हामी कम्युनिटीको कुरा गर्दाखेरि यो कम्युनिटी एक्वायर्ड निमोनिया भएर ओपिडीमा बिरामी आएको छ भने उनीहरूलाई बिना ग्राम स्टेन या कल्चर केही स्पुटमको नगरेर नै यो म्याक्रोलिड्स र लेभोफ्लोक्सासिन दिइरहेको हुन्छ है। र यो अराउन्ड 7 टु 14 डेजको लागि यो रेजिमेन युज भइरहेको हुन्छ है। म्याक्रोलाइडमा एजिथ्रोमाइसिन, क्ल्यारिथ्रोमाइसिन है। र अर्को लेभोफ्लोक्सासिन यो कम्युनिटी एक्वायर्ड निमोनियामा यत्तिकै विदाउट इम्पेरिकल थेरापी भनेको विदाउट टेस्टिङ यत्तिकै स्टार्टिङमा स्टार्ट गरिदिने। अब यसले पनि रिजल्भ भएन भने 7 टु 14 डेजको कोर्समा पनि रिजल्भ भएन भने बल्ल हामीले ग्राम स्टेन कल्चरहरू गरेर बिरामीलाई अब एडमिट गरेर ग्राम स्टेन ग्राम कल्चर गरेर ठ्याक्क डेफिनेटिभ कुन ब्याक्टेरियाले गराएको छ त्यो ब्याक्टेरियाको एन्टिबायोटिक दिइन्छ है। र अर्को भनेको इनकेस अब ठिक ठिकै छ, अलिअलि मात्र निमोनिया भएको छ भने एजिथ्रोमाइसिन, क्ल्यारिथ्रोमाइसिन र लेभोफ्लक्स चलाएर हुन्छ। तर एकदम सिभियर प्रेजेन्टेसन छ, अलि सिभियर खालकै प्रेजेन्टेसन छ, कम्युनिटीको निमोनिया छ तर सिभियर खालको छ भने त्यस्तोमा सेफोट्याक्जिम अर बिटा ल्याक्टम इन्हिबिटर ग्रुपको एन्टिबायोटिकहरू चलाइरहेको हुन्छ है ओपिडी बेसिसमा। र हस्पिटल सेटिङको कुरा गर्दाखेरि अब पेसेन्ट हुन्छ नि हाम्रो वार्डमा एडमिट भयो, अब गाह्रो भयो, अब त्यसले ठिक भएन, जुन 7 टु 14 डेजको कोर्स थियो त्यसले ठिक नभएर हस्पिटलमा एडमिट भयो बिरामी। अब एडमिट भएपछि त हामी त स्टार्टिङमै त त्यो ग्राम स्टेन कल्चरको त रिपोर्ट आउँदैन। कल्चरको जेनरली ग्राम स्टेन भन्दा नि मेन कल्चर सेन्सिटिभिटी हेरेर हामीले गरिरहेको हुन्छौँ है। तबसम्मको लागि त बिरामीलाई म्यानेज गर्नु पर्यो, एन्टिबायोटिक चलाउनु पर्यो। त्यति बेला के गरिन्छ, second and third generation cephalosporin भनेको ceftriaxone, ceftizoxime and cefotaxime, cefuroxime plus azithromycin, clarithromycin ओरलबाट or doxycycline अब ओरली टोलरेट गर्न सक्छ है। सँगसँगै यो ओरल प्लस आइभीमा यो सेफ्ट्रियाजोनहरू चलाइरहेको हुन्छ है हस्पिटल सेटिङको पेसेन्टमा। फर्स्ट यो सेकेन्ड एन्ड थर्ड जेनेरेसनको सेफालोस्पोरिनहरू as a empirical therapy 1 week जति। इनकेस त्यसले पनि बिरामीको सिम्टम्सहरू कम भइरहेको छैन भने बल्ल अब कल्चरहरू पनि गर्ने, अरू त्यो कल्चर गरेर ठ्याक्क कुन कुन ब्याक्टेरियाले छ त्यो हिसाबले एन्टिबायोटिक चलाइन्छ है। अर्को भनेको यो अब जसलाई अब यो पेनिसिलिन, जसलाई पेनिसिलिन ग्रुपले हुन्छ नि एलर्जीहरू छ भने तिनीहरूलाई योहरू यो क्विनोलोन ग्रुपहरू पनि एन्टिस्युडोमोनलहरू चलाइन्छ है पेनिसिलिन ग्रुपले इनकेस त्यो छ भने। र अर्को सिफालोस्पोरिनहरू पनि युज हुन्छ है पेनिसिलिन ग्रुपको ड्रगले एलर्जिक छ भने। अब यो hospitalize patient at risk for Pseudomonas aeruginosa infection है। यो स्युडोमोनास एरिजिनोसा भनेको यो जेनरली तपाईँको हस्पिटल एक्वायर्डमा यो हुन्छ नि हस्पिटलमा पाउने ब्याक्टेरिया हो है। यो एकदमै अब हुन्छ नि त्यो रिस्क हुन्छ है हस्पिटलाइज पेसेन्टहरूमा। त्यही भएर पनि यो हुन्छ नि स्युडोमोनल एन्टिस्युडोमोनल बिटा ल्याक्टम भनेको सेफेपाइम अर पिप्रासिलिन ट्याजोब्याक्टम जुन हामी ड्युराट्याज भनेर आइरहेको हुन्छ नि, ट्याजोब्याक्टम ड्युराट्याज भनेर त्योहरू पनि चलाइरहेको हुन्छ है सेलेक्टेड पेसेन्टहरूमा। किनभने अब यो स्युडोमोनास एरिजिनोसा इन्फेक्सन एकदमै ससेप्टेबल हुन्छ है पेसेन्ट, हस्पिटलाइज पेसेन्टहरू। त्यही भएर दिँदाखेरि अब यो सेफ्ट्रियाजोनहरू भन्दा पनि यो ड्युराट्याजवाला एन्टिबायोटिक धेरै जसो युज भइरहेको हुन्छ है। र अझै अब केही सेलेक्टेड इम्युनो कम्प्रोमाइज पेसेन्ट छ भने एमिनोग्लाइकोसाइड्सहरू पनि चलाइरहेको हुन्छ है साइड बाई साइड, तर मेनमा ड्युराट्याज चलाइरहेको हुन्छ। र अब त्यो एन्टिबायोटिक भइहाल्यो, side by side supportive थेरापीमा hydration भइहाल्यो, फिभरहरू हुन्छ एन्टिपाइरेटिकहरू र इन्फ्लामेसनहरूलाई रिजल्भ गर्न एन्टिहिस्टामिन, नेजल डिकन्जेस्टेन्ट्सहरू युज भइरहेको हुन्छ। Bed rest, obviously bed rest गर्नु पऱ्यो, बिरामीलाई सास फेर्न गाह्रो भएर आउँछ, धेरैको भयो भने एक्जर्सनहरू हुनसक्छ, त्यो बेड रेस्ट र अक्सिजन थेरापी, हाइपोक्जेमिया छ भने अब कतिको रिक्वायरमेन्ट छ त्यो हिसाबले अक्सिजन थेरापी दिने।
र रेस्पाइरेटरी सपोर्ट के निड छ भने रेस्पाइरेटरी सपोर्ट दिनु पऱ्यो। सिभियर निमोनिया छ भने रेस्पाइरेटरी सपोर्ट लाइक इन्डोट्र्याकियल इन्टुबेसनहरू र high inspiratory oxygen concentration, mechanical भेन्टिलेसनहरू गर्नुपर्छ। अब कस्तो कन्डिसन छ त्यो हिसाबले साइड बाई साइड योहरू पनि गर्नु पर्यो। यतिसम्म क्लियर छ म्यानेजमेन्टसम्म? ए, ठिक छ। यो भयो हाम्रै मेडिकल म्यानेजमेन्ट भयो। अब नर्सिङ म्यानेजमेन्टको कुरा गर्दाखेरि हाम्रो नर्सिङ एसेसमेन्टमा त्यही कुरा भयो, हाम्रो हिस्ट्री टेकिङ गर्नु पर्यो। के सबै बिरामीको रेस्पाइरेटरी इलनेसहरू, अनसेटको हिस्ट्रीहरू लिने, कस्तो खालको स्पुटम कस्तो खालको छ, पुरुलेन्ट छ, अमाउन्ट अफ स्पुटमहरू कस्तो छ, कलर अफ स्पुटम कस्तो छ, त्योहरू सबै रेकर्ड गर्नु पर्यो। Fever, chills, chest pain, dyspnoea, ट्याकिप्नियाहरू assess गर्नु पर्यो। फ्यामिली इलनेस, कुनै फ्यामिली इलनेस कसैलाई अरूलाई के भएको थियो भनेर त्यो पनि रेकर्ड गर्नु पर्यो। अरू केही मेडिकेसनहरू, एल्कोहल, टोब्याको, आइभी ड्रगहरू युज छ भने त्यो कुराहरू पनि हिस्ट्री लिनु पर्यो। र अर्को हामीले अब्जर्भ गर्नु पर्यो है, बिरामी एङ्जियस छ या कुनै त्यो फ्लसी एपेरेन्स छ, स्यालो रेस्पिरेसनहरू छ कि कन्फ्युजन, डिसओरिएन्टेसनहरू, कि अब हाइपोक्सेमिया हुँदाखेरि यस्तो फिचर्सहरू हुनसक्छ, त्यो भएर त्यो पनि अब्जर्भ गर्नु पर्यो। अरू लङ्समा क्र्याकल्सहरू, त्योहरू एफेक्टेड रिजनहरूमा कता कता क्र्याकल्सहरू छ त्यो अस्कल्ट गर्नु पर्यो। ब्रेथ साउन्ड्सहरू कहाँ कहाँ फिल हुन्छ, अब लोबमा छ कि कता ब्रोङ्कसहरूतिर छ, अब त्यो कुरा अस्कल्टेट गरेर रेकर्ड गर्नु पर्यो। त्यसपछि हाम्रो डायग्नोसिसको पार्टमा यहाँ मैले चारवटा राखिदिएको छु है नर्सिङ डायग्नोसिस। यो एक्चुअल डायग्नोसिस भयो। अझै तपाईँहरूले यसमा पोटेन्सियल हाल्दा हुन्छ है, पोटेन्सियल पनि र पोटेन्सियल या यसमै अरू पनि एक्चुअल पनि हाल्दा भयो, नलेज डेफिसिट पनि एड गर्दा हुन्छ है। यसमा एउटा यो एकर्डिङ टु नन्डा है, सबै मैले हाल्दैछु। इम्पेयर एउटा बनाउन मिल्यो, impaired gas exchange related to decrease ventilation secondary to inflammation and infection involving distal air spaces भनेर एउटा इम्पेयर ग्यास एक्सचेन्जको बनाउने हो। मेन नर्सिङ डायग्नोसिस यो निमोनियाको भयो। र अर्को इनइफेक्टिभ एयरवे क्लियरेन्सको है, related to excessive tracheobronchial secretion भनेर अर्को हाम्रो यो दुइटा एकदम मेन भयो। र थर्डमा acute pain related to inflammatory process and dyspnoea एउटा यो बनाउन मिल्यो। अर्को हाम्रो risk for injury secondary to complication भयो। अर्को नलेज डेफिसिटको बनाउँदा भयो, अल्टर फ्यामिली प्रोसेसको बनाउँदा भयो है। यस्तो गरेर पाँचवटा दिने, हजुरहरूले पाँचवटा बनाउनु र त्यही डायग्नोसिस एकर्डिङको म्यानेजमेन्ट इम्प्लिमेन्टेसन लेख्ने है। अब यो ग्यास एक्सचेन्जको लागि हामीले के गर्नु पर्यो, इम्प्रुभिङ ग्यास एक्सचेन्जको लागि फर्स्टमा त साइनोसिस, डिस्प्निया, हाइपोक्सेमियाहरू, केही कन्फ्युजन टाइपहरू भएको बिरामीमा त्यस्तो केही प्रेजेन्टेसनहरू छ भने त्यो सबै कन्डिसनहरू अब्जर्भ गर्ने। र त्यसपछि हामीले एबिजीको लेभल, एसपिओहरू, एसपिओ2 डिटरमाइन गर्ने। अरू इनकेस अब लो छ भने अक्सिजन थेरापी दिनु पर्यो। र त्यो दिँदाखेरि जहिले के भयो, सेमी फलोवर पोजिसनमा बिरामीलाई राखेर अक्सिजन लगाइदिने, नेबुलाइजेसनहरू गर्ने, त्यो कुराहरू चाहिँ हजुरहरूले आफै पढ्नु होला है। इम्प्लिमेन्टेसन त हजुरहरूले आफै हेर्दा हुन्छ, आफै यसलाई अझै राम्ररी बनाउँदा हुन्छ। र अर्को एयरवे क्लियरेन्सको भयो है, इन्हेन्सिङ एयरवे क्लियरेन्स, योहरू नि हेर्नु है। योहरूको त हजुरहरूले आफै नर्स हुनुहुन्छ, योहरू त आफै थाहा भइहाल्छ, अझै मिलाएर राम्ररी बनाउनु होला है। मैले यो नर्सिङ डायग्नोसिस यहाँ राखिदिएको छु, इम्प्लिमेन्टेसन पार्टहरू हजुरहरूले आफै गर्नु होला है। यहाँ एयरवे क्लियरेन्सको छ इम्प्लिमेन्टेसन, योहरू नोट्स म प्रोभाइड गर्छु, पढ्नु होला। र अर्को रिलिभिङ प्लुरिटिक पेन है, पेनको लागि फर्स्ट अब कम्फर्टेबल पोजिसनमा पेसेन्टलाई त्यो जेनरल अब सेमी फलोवर पोजिसनहरूमा बसाउने र त्यो हुन्छ नि नेबुलाइजेसनहरू गर्ने, र पेन मेडिकेसन ओपिओइड्सहरू के छ भने त्योहरू दिने है। र चेस्ट फिजियोथेरापीहरू गर्ने, कफिङ गर्न लाउने, कफ सप्रेसिभ, कफ गर्दा गर्दा पेन भएको छ भने कफ सप्रेसिङ मेडिसिनहरू एडमिनिस्ट्रेट गर्ने, त्यो कुराहरू यहाँ लेख्नु पर्यो है। र अब हामीले हुन्छ मोनिटरिङ फर कम्प्लिकेसन है। कम्प्लिकेसनहरू अब हार्ट फेलियरहरू, सरी रेस्पाइरेटरी एटेलेक्टेसिसहरू हुनसक्छ है। एल्भियोलाइमा पस गर्दा गर्दा पछि धेरै भयो भने एल्भियोलाईहरू कोल्याप्स हुने हुनसक्छ है। रेस्पाइरेटरी फेलियरहरूतिर जान सक्छ है बिरामी। र अब यो हुन्छ नि लङ्सले गर्दा हार्टमा पनि इफेक्ट हुनसक्छ है। धेरै कन्जेसन धेरै त्यो भयो भने लङ्सले गर्दा हार्टमा पनि झन् हार्टको हार्ट साउन्डहरूमा फ्रिक्सनहरू भएर त्यहाँ पनि प्रब्लम भएर अर्को इन्डोकार्डाइटिस, पेरिकार्डाइटिस, मायोकार्डाइटिसहरू कज गराउन सक्छ है। त्यही भएर हामीले लङ्स सँगसँगै हार्टको पनि यसको अस्कल्टेट गर्नुपर्छ। के सोध्नु छ टपिक? यो नोट्स प्रोभाइड गर्छु मैले, यो इम्प्लिमेन्टेसन पार्ट भन्दैन, यो हजुरहरूले आफै पढ्नु र यसलाई अझै राम्ररी लेख्नु होला यसमाको इम्प्लिमेन्टेसन। मेन यहाँ डायग्नोसिस हाल्दैछु हजुरहरूको लागि। एक्जाममा लेख्दा है सबै यस्तै त्यही फलो गर्नु होला है, हामी नर्सिङ प्रोसेसको एकर्डिङ नै लेख्नु होला, असेसमेन्ट, डायग्नोसिस, इम्प्लिमेन्टेसन, इभ्यालुएसन गरेर। के डाउट छ? क्वेसन सोद्धा हुन्छ। हामी आज न्युमोनियाको डेफिनेसन, यसको epidemiology, classification, risk factor, clinical फिचर्सको बारेमा कुरा गऱ्यौँ है। क्लिनिकल फिचर्स अब सबै अब माइक्रो अर्ग्यानिजम र डिजिजको कन्डिसनको एकर्डिङ छुट्टा छुट्टै हुन्छ है। हामीले अर्ग्यानिजमको एकर्डिङ हेऱ्यौँ। स्पुटमको अब छुट्टा छुट्टै ब्याक्टेरियालाई छुट्टा छुट्टै खालको स्पुटमहरू प्रड्युस गर्ने र छुट्टा छुट्टै लोकेसनमा इन्फिल्ट्रेट गर्ने गर्छ है। सो सबै हेऱ्यौँ क्लिनिकल फिचर्समा। त्यसपछि हामी डायग्नोसिस पार्टमा गयौँ। डायग्नोसिसमा पनि छुट्टा छुट्टै ब्याक्टेरियाहरूको मेन मेन हामीले अब मेन मेन पढ्ने हो, सबै त सकिँदैन, त्यही चार पाँचवटा ब्याक्टेरियाको हेर्दा हुन्छ। उसले कस्तो कस्तो फिचर्स, अब क्लेब्सिएला भयो, स्ट्रेप्टोकोकसको भयो, माइकोप्लाज्मा भयो, योहरू इम्पोर्टेन्ट हो, यिनीहरूको हेर्नु होला। र त्यसपछि हामी कुरा गऱ्यौँ म्यानेजमेन्टको। र त्यसपछि म्यानेजमेन्टमा मेडिकल म्यानेजमेन्ट, नर्सिङ म्यानेजमेन्ट पढ्यौँ। के छ नबुझेको? सबैलाई क्लियर छ? क्लियर छ भने क्लियर छ लेख्दिनु, अरू केही सोध्नु छ भने, केही डाउट छ भने सोद्धा हुन्छ। ल तब हामी आजको लागि यति गर्छौँ है। क्लियर छ भने सबलाई म नोट्स अहिले प्रोभाइड गरिदिन्छु हजुरहरूलाई। हिजोको नोट्स पाउनुभयो? सधैँको नोट्स पाउनु भइरहेछ नि। म सधैँ सरलाई क्लास पछि पठाइदिएर हुन्छु है, त्यही भएर इनकेस कुनै दिनको नपाउँदा सरलाई भन्नु होला है। त्यो ग्रुपमा त म छुइनँ कि, त्यही भएर थाहा हुन्न हजुरहरूलाई के के त्यहाँ प्रोभाइड भइरहेछ कि छैन, तर नोट्सहरू सधैँ पठाइदिएर हुन्छ। त आज हामी यति गर्छौँ, भोलि ट्युबरक्लोसिस गर्छौँ। ट्युबरक्लोसिस पनि इम्पोर्टेन्ट छ हाम्रो, त्यहाँबाट नि आउन सक्छ क्वेसन। कमन कमन डिसिजहरू एकदमै इम्पोर्टेन्ट हुन्छ है, सब्जेक्टिभमा कमन नै सोध्ने हो। गुड नाइट है सबैलाई।